नमस्कार, म दोमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत जलवायु परिवर्तन शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ जलवायु परिवर्तन। यस शीर्षक अन्तर्गत हामी जलवायु भनेको के हो, जलवायु परिवर्तन भनेको के हो र जलवायु परिवर्तनका असरहरू के के हुन् भन्ने बारेमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला जलवायु भनेको के हो यो बुझौँ। जलवायु भनेको चाहिँ हावापानी जुन दीर्घकालीन वा लामो समयको अवस्था हो। भाइ बहिनीहरू, अथवा जलवायु भनेको नै हावापानीको दीर्घकालीन अवस्था हो। तर मौसम र जलवायु एउटै कुरा होइन। मौसम भनेको हावापानीको अवस्थाको छोटो अवधि हो भने घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु, हुरी बतास आदि मौसमका उदाहरण हुन्। अब त्यसो हो भने जलवायु परिवर्तन केलाई भनिन्छ त? वायुमण्डलको तापक्रम, हावाको बहाव, वर्षातमा हुने गडबडको कारण पृथ्वीको कुनै भागको औसत मौसममा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। वायुमण्डलमा भएको तापक्रम वृद्धिले जल, वायु र वातावरणमा पर्ने नकारात्मक प्रभाव वा परिवर्तनलाई जलवायु परिवर्तन भन्न सकिन्छ। उद्योग कल कारखानाबाट निस्किएको धुवाले वायुमण्डलमा कार्बन डाइअक्साइड, मिथेन आदि ग्यासहरूको तह निर्माण भएको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने सूर्यको ताप पृथ्वीमा सजिलै आउँछ अथवा पृथ्वीको ताप वायुमण्डलमा जानबाट रोक्छ। त्यही कारणले विश्वमा तापक्रम वृद्धि भइरहेको छ। त भाइ बहिनीहरू, जलवायु परिवर्तन के के कारणले गर्दा हुन्छन् त यो पनि बुझौँ। जलवायु परिवर्तन देखा पर्ने अन्य कारण पनि छन्, जस्तो वन जंगलको तीव्र फडानी गर्यौं भने, अनि त्यसै गरी औद्योगिक क्रियाकलाप अनि अनियन्त्रित विकास निर्माण र बेमौसमी खेतीपाती आदिलाई जलवायु परिवर्तनका मुख्य कारण मान्न सकिन्छ। त्यसैले जलवायु परिवर्तन अहिलेको सबैभन्दा जल्दो बल्दो समस्या हो। जलवायु परिवर्तनले पृथ्वीमा अथवा प्राणीहरूमा के कस्तो असर पार्छ त? जलवायु परिवर्तनका असरहरू के के हुन् त? यो विषयमा चर्चा गरौँ। जलवायु परिवर्तनका असरहरू चाहिँ जस्तै हिमालको हिउँ पग्लिएर नाङ्गो डाँडामा परिणत हुने, त्यसैगरी हिउँ पग्लिएपछि अथवा हिउँ पग्लिनाले के हुन्छ त हिमताल विस्फोट हुने सम्भावना हुन्छ। अर्को भनेको चाहिँ समुद्र सतह बढ्ने अनि किनारी क्षेत्र तथा टापु राष्ट्र चाहिँ डुब्ने खतरा पनि हुन्छ। त्यस्तै अतिवृष्टि, अनावृष्टि आदि समस्या देखा पर्छन्, जसले गर्दा चाहिँ कृषि चक्रमा नकारात्मक प्रभाव पर्न सक्छ। जीवजन्तु, वनस्पति आदिको विनाश हुने, नयाँ प्रजातिका बोट बिरुवा तथा जनावर देखा पर्ने, जैविक विविधतामा नकारात्मक असर हुने अनि खाद्यान्न, जलस्रोत, ऊर्जा आदि क्षेत्रमा चाहिँ गम्भीर असर अथवा समस्या देखा पर्ने, यी समस्याहरू चाहिँ जलवायु परिवर्तनले गर्दा आउने हुन्। अब जलवायु परिवर्तनलाई के कसरी अथवा जलवायु परिवर्तनका असरहरूलाई के कसरी कम गर्न सकिन्छ त भाइ बहिनीहरू, हामी यो विषयमा पनि अलिकति चर्चा गरौँ। जलवायु परिवर्तनका असरहरू कम गर्नका लागि हामीले वृक्षारोपण तथा वन संरक्षणमा जोड दिन सक्छौँ। त्यसैगरी कोइला, दाउरा, पेट्रोल, डिजेलको प्रयोग घटाएर नवीकरणीय ऊर्जाका स्रोतको प्रयोगमा जोड दिन सक्छौँ। ग्रीन हाउस ग्यासको प्रभावमा कमी, प्राङ्गारिक खेती प्रणालीमा जोड दिनुपर्छ। कार्बन मोनोअक्साइड कम उत्पादन गर्ने यन्त्र उपकरणमा जोड, यी विभिन्न कुराहरूमा ध्यान पुर्याउन सक्यौँ भने हामीले जलवायु परिवर्तनका असरहरूलाई कम गर्न सक्छौँ। भाइ बहिनीहरू, नेपाल आफै जलवायु परिवर्तनको कारण त होइन, यद्यपि नेपालमा विभिन्न जलवायु सम्बन्धी सम्मेलनमा सहभागी हुँदै आएको छ। जलवायु परिवर्तन सम्बन्धी नीति जारी गरेको छ। त आजको कक्षामा हामीले जलवायु भनेको के हो र के कुरालाई जलवायु परिवर्तन भएको मानिन्छ, त्यसैगरी जलवायु परिवर्तनका कारणहरू, जलवायु परिवर्तनले के कस्ता असर पार्न सक्छ र जलवायु परिवर्तनका असरहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हामीले चर्चा गर्यौं। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य गर्नुहोला। क, जलवायु परिवर्तनका के के असर हुन सक्छन् लेख्नुहोस्। ख, जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न उपाय लेख्नुहोस्। ग, जलवायु परिवर्तन भनेको के हो? गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।